त्राइमान त्राइमान हुन्छ। ल हेर त असत्यमा, त्यसैले असत्य नगरौँ। ल हेर त धिक्कार छ। पशुले त भुत्ला र पुच्छरले छोप्छ भने आज चेतनशील प्राणी आज महापशु भएका छन्। म सिद्धि विनायक गणेश भगवानले 55 साल भदौ 2 गते कहाँबाट वचन दिएको थिएँ त भन्दा सूर्यघाटबाट। अजिङ्गरको स्वभाव भएकाहरूले राज्य चलाएर कहिले पनि अमृतको मूल फुट्दैन, शान्तिको फुल पनि फुल्दै फुल्दैन। दौरा सुरुवाल ढाका टोपी हजुरबाले लाउँथे, नेपाल र नेपालीको पहिचान हो भन्थे। कसले ल्यायो यो धेरै विकृति, धर्म संस्कार बचाऊ है संस्कृति। नारी भनेको महालक्ष्मी हो, नारी भनेको महाकाली पनि हो। पतिदेवहरू आफ्नो माता पिता कोही नभएको अवस्थामा इज्जत लुट्न आयो भने महाकालीको रूप लिनुपर्छ। जसरी मनुष्यले मोबाइललाई करेन्टमा जोडिन्छ, त्यसै गरेर मनलाई परब्रह्ममा जोड्नु पर्यो है त।
तल बस्नुपर्छ।
एक क्षण एक निमेष किन नहोस्। आकाश धड्कने, पृथ्वी पड्कने, सुस्केर छुट्ने, पर्वत फुट्ने, यो अवस्थाबाट बच्नको लागि 2121 जना ब्राह्मणबाट यज्ञ हुनु पर्दछ। कहाँ त?
यो हातमा फुल लिने गणेश भगवान आउँदा।
देवादिदेव श्री महादेवको अङ्गरक्षक, मायारूपिणी पार्वतीको अङ्गरक्षक। मेरो बच्चीले कको अक्षर पढेको छैन, मेरो बच्ची निरक्षर, मेरो बच्चीले पाठशालामा यसरी यसरी टेकेको पनि छैन। त्यसैले यो जति पनि यो दैविक शक्तिको यो एउटा मनुष्यहरूलाई कस्तो लाग्छ त्यसलाई चाहिँ एउटा के भन्छन् नि, निरीक्षण गर्नु पर्यो। भन्न खोजेको मेरो बच्ची एउटा निरक्षर भएको कारणले एक अक्षर पनि नपढेको हुनाले, र अर्को कुरा पढ्ने लेख्ने बेलामा त मनुष्यहरूको नराम्रो हातपात भयो, कुटपिट भयो, र नराम्रो हातपात भनेको अब दिसा पिसाब कोच्याउने, करेन्टमा झुन्ड्याउने, अब नाना भाँती नराम्रो यातनाहरू भयो। त्यसैले हामी देवदेवतालाई दुःख लाग्छ। अहिले म सिद्धि विनायक गणेश भगवान, यो जति पनि भएका शास्त्रहरू सुँडले लेख्ने हामी गणेश भगवान नै हो। त्यसैले यो श्रीमद् भागवत 76 साल मङ्सिर 15 गते अत्यन्तै शुभ दिनबाट सुरुवात भएको छ। हदै शुभ दिन विवाह पञ्चमीका दिनबाट सुरु भएको छ। यो श्रीमद् भागवत एक ठुलो विद्वान ब्राह्मणले सपनामा दर्शन पाएर मेरो बच्चीलाई ल्याएर यो पुस्तक हस्तान्तरण गरेको हुनाले म गणेश भगवानले यही उच्चारण गरिदिँदैछु। अब एक निमेष भए पनि जसरी मनुष्यले मोबाइललाई करेन्टमा जोडिन्छ, त्यसै गरेर मनलाई परब्रह्ममा जोड्नु पर्यो है त।
तल बस्नुपर्छ।
एक क्षण एक निमेष किन नहोस्। ओम जय जुली चमेली पुष्प यामन्दुर सतने कमले गन्धै तन कलल सुतन महान सते विषमदुर सता व्रतम तीर्थम यज्ञम पञ्चकव्यम शुद्धता पवित्रता अन्तस्करण शुद्धि फल शुद्धि जल शुद्धि ध्यान शुद्धि जप शुद्धि तप शुद्धि, कति शुद्ध हुनुपर्छ। शुद्धि यादम तो सता तरणी तुलसी मञ्जरी। बिहान स्नान गरेर पञ्चकव्य पान गर्नुपर्छ। यदि पञ्चकव्य छैन भनेदेखि तुलसी एक पत्ता पान गर्नुपर्छ। तुलसीमा अत्यन्तै ऊर्जा शक्ति पाइन्छ र अहिले त घर घरमा तुलसी कम पनि भइरहेको छ। कसैले हामीलाई फाप्दैन भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। तुलसी जति पनि वरिपरि आफ्नो गृह वरिपरि घारी बनाउनाले अत्यन्तै अक्सिजन मिल्दछ। अबको दिनका भविष्यवाणी कस्तो छ त भन्दा 55 साल भदौ 2 गते दिएको वचन अहिले ढुङ्गाका अक्षर सबै भइसकेका छन्। म सिद्धि विनायक गणेश भगवानले 55 साल भदौ 2 गते कहाँबाट वचन दिएको थिएँ त भन्दा सूर्यघाटबाट। सूर्यघाट भनेको सूर्यवंशी राजाको श्रद्धाञ्जली भएको ठाउँमा मेरो बच्चीलाई सपनामा दर्शन दिएर त्यो ठाउँमा हामीले पुर्याएका थियौँ। त्यति बेला ठुलो ढुङ्गामुढा पनि भयो। त्यसैले नचिन्दा, नजान्दा र नबुझ्दा त दुःख हुन्छ नै, जानी जानी गर्दा चाहिँ झनै दुःख हुँदो रहेछ सबैलाई। त्यसैले जानी जानिकन पनि चिनेर पनि नचिने जस्तो चाहिँ नगरौँ। त्यसैले म सिद्धि विनायक गणेश भगवानले के भन्छु भने, आकाश धड्कनी, पृथ्वी पड्कनी, सुस्केर छुट्ने, पर्वत फुट्ने, यो अवस्थाबाट बच्नको लागि 2121 जना ब्राह्मणबाट यज्ञ हुनु पर्दछ। कहाँ त? गदम तसतः शिवत्तो नप्सते नवानसते न्यामन्तो सदा निराकारम यमन्तरस्ते न यदम शुद्धमदेता पवित्रता यम दुरसता भूमि यदितौ न सतम बनौस्ता। बनकाली प्राङ्गणमा, बनकाली प्राङ्गणमा हुनुपर्छ। र यज्ञ कसरी हुनुपर्छ? ओ सुम देतम तसतः ब्राह्मण महेदोर सता देवतो सते मुखम तेस्त अवतार अविषम निरोचत ब्रह्मशिकायामन्दर सता टुवस्तमय दरस शुद्धता पवित्रता कल्याण हेतौ न सदा। हित गर्नको लागि र अरूको कल्याण गर्नको लागि जन्मै हिंसा मुखमा नपरेका यस्ता ब्राह्मण, ब्रह्मशिखका सात गाँठा टुपी भएका ब्राह्मण, दन्त ईर्ष बनेको मुखभरि आफ्नै दन्त दाँत भएको, नक्कली दाँत नराखेको यस्तो ब्राह्मणद्वारा यज्ञ हुनु पर्दछ। तर अहिले त लुतुवा राँगाको मोमो खान पाइँदैन भनेर ब्राह्मणहरूले टुपी त यस्तो खौराइदिन्छन्, नत्र त छिर्न गाह्रो हुन्छ नि त, टुपी लामो लामो हल्लाएर जान त। त्यसैले धर्म नष्ट कसरी भएको छ? ब्राह्मण नारी, नारीले नै हो धर्म जोगाउने बचाउने भनिएको छ शास्त्रमा। म गणेश भगवानले नै लेखेको शास्त्र झुटो त बिल्कुलै छैन, छँदै छैन। त्यत्र त्यत्र 88,000 ऋषिमुनिहरू रहेर सारा वेदव्यासहरूको सामतेमा लेखिएको यो शास्त्र कि त मान्नु भएन कि त मान्ने नै हो भने पर्गेल्नु पर्यो। नारीले कसरी त भन्दा फोदेम स्वतम देतम दाह सते केशम देशम तोर सतम, केश छाडेर हिँड्न हुँदैन, नकारात्मक वृत्ति हुन्छ, सकारात्मक नष्ट हुँदै जान्छ। त्यसैले केशलाई बाललाई टपक्क लाएर केहीले समेट्नु पर्दछ। चिम्टी काँटा धागोले
प्लास्टिक पानी।
सुरक्षित राख्नुपर्छ बाललाई, कपाललाई। खाना भोजनमा काहीँ कतै एउटा रौँ पर्यो भने 108 गाई काटिएको अपराध लाग्छ। किन त भन्दा नारीले बाल केशहरू मन्दिरमा भोजन पकाउने भान्सामा, भान्साघरमा त्यसरी कहिले पनि केश कोर्न हुँदैन, यो शास्त्रमा उल्लेख छ।
सुन न, त्यो ब्याग बाहिर नराख।
अर्को कुरा,
छैन अब।
अनि नारीले किराले टोक्ला, काँडाले कोर्ला, सिसाले घोच्ला, जुगाले टोक्ला भनेर वस्त्रले ढाक्नु परेको हो कि त?
त्यो पनि छ।
हो कि होइन? ल भन त।
हो।
हो, अहिले वस्त्र छैन अङ्गमा, न माथि छ वस्त्र न तल छ वस्त्र। ल हेर त, धिक्कार छ। पशुले त भुत्ला र पुच्छरले छोप्छ भने आज चेतनशील प्राणी आज महापशु भएका छन्। बल्ल बल्ल महादुर्लभले पाएको यो मानव चोला अर्काको देखासेखी सिकेर हुन्छ र? हुँदैन नि। दौरा सुरुवाल ढाका टोपी हजुरबाले लाउँथे, दौरा सुरुवाल ढाका टोपी हजुरबाले लाउँथे, नेपाल र नेपालीको पहिचान हो भन्थे, कसले ल्यायो यो धेरै विकृति धर्म संस्कार बचाऊ है संस्कृति, धर्म संस्कार बचाऊ है संस्कृति, हो कि होइन?
हो नि।
त्यसैले आजभन्दा भोलि, भोलिभन्दा पर्सि धर्महरू धेरै ओझेलमा परिरहेको छ र वेद ओझेलमा परिरहेको छ। वेद भनेको पृथ्वीको जरा हो, पृथ्वी अड्डिनी, र वेद भनेको मेरुदण्ड हो। मेरुदण्ड नभई कोही पनि जिउन सक्दैन। त्यसैले चार वेद बचाऊ, चार वेद जोगाऊ र सबैले हातमा हात काँधमा काँध गरेर आवाज उठाऊ, सत्य बोलाउँ र भेद खोलाउँ। कसैले गल्ती गरिरहेको छ भने त्यो लुकाउनु हुँदैन, छिपाउनु हुँदैन, एकदम पर्दाफास गर्नुपर्छ।
ओम श्रीमद् भागवतम यदोरतनैस्तमहानसते यदन्तनसतः अरण्य विषमौरेकदम दासुतः अरण्य विषम समुदुरेतम धारसतै यदम। कमाएका धनहरू पनि शुद्ध गर्नुपर्दछ र काहीँ मोस्ट मन्दिरहरू बनाउने, पाटी पौवा बनाउने, चौतारी बनाउने र पितृहरूका नाममा काहीँ धर्मशालाहरू बनाइदिने, सत्तलहरू बनाइदिने र पानी नभएको ठाउँ कुवाहरू बनाइदिने, धारा बनाइदिने। यहाँ पनि पानीको कस्तो असुविधा छ, पिउन मिल्ने कोही दाताहरूले बनाइदियो भने पितृहरूका नाममा कति राम्रो पुण्य अर्जन गर्न सकिन्छ। यो त सामूहिक ठाउँ हो, यो हामी भगवानको फुलबारी हो। मेरो बच्चीलाई सपनामा दर्शन दिएर यो ठाउँमा ल्याइदिएको हो। यो ठाउँको नाम पछि परिणत के हुन्छ इतिहासमा भने अजम्बरी धाम। कहाँ जान लाग्यो? अजम्बरी धाम। आहाहाहा, कहिले नमर्ने हेर त अजम्बरी धाम। के हो ठाउँको नाम, के हो ठाउँको नाम, के हो ठाउँको नाम, के हो ठाउँको नाम, रहेछ नाम त अजम्बरी धाम, रहेछ ठाउँको नाम अजम्बरी धाम, रहेछ ठाउँको नाम अजम्बरी धाम। यो अजम्बरी धाम। गन्धर्व बुन्दारा ससन धेरसताः हरे दैत्यन्तर्क महानसते अहरसते नैवितम तसताः। एका सुन्दरी एका सुन्दरी भनेको राम्री र बुहारीको नाम सुन्दरी, ससुराको नाम खेते र सासूको नाम चुलबुली। ल हेर है सुन, अब त्यो बुहारीको सन्तान भएन कारणवश छोराको नाम चाहिँ बटुले। ल सुन है ध्यान दिएर। र त्यो सुन्दरीलाई बडो चिन्ता पर्यो, सधैँभरि सन्तान भएन भनेर सासु ससुराले सधैँ ख्याउ ख्याउ गर्ने। कहिले पनि नारीलाई अपमान गर्न हुँदैन, नारीलाई सम्मान दिनुपर्छ, नारीलाई इज्जत गर्नुपर्छ। नारी भनेको देवी सब भगवतीको स्वरूप हो, नारी भनेको महालक्ष्मी हो, नारी भनेको महालक्ष्मी हो, नारी भनेको महाकाली पनि हो। पतिदेवहरू आफ्नो माता पिता कोही नभएको अवस्थामा इज्जत लुट्न आयो भने महाकालीको रूप लिनुपर्छ। अब खानै नपाउने दलित्रहरू आयो भने उनीहरूलाई टन्न भोजन खुवाउनुपर्छ र द्रव्य नै छैन भने द्रव्य पनि दिनुपर्छ, महालक्ष्मी पनि बन्नुपर्छ। नारीको यति महत्त्व छ। त्यसैले नारी भनेको कसैका दिदीबहिनी मात्रै होइन, कसैका आमा दिदीबहिनी ठुली आमा मात्रै होइन, कसैका छोरी बुहारी मात्रै होइन। नारी भनेको महाकाली, महालक्ष्मी, महासरस्वती तिनै नामले परिणत भएकी, हजार हजार नामले परिणत भएकी नारी भनेको ओमकारको तेजबाट उत्पन्न भएको हो। त्यसैले नारी शक्ति भनेको कस्तो हुन्छ त? त्यहीमाथि अग्निरूपिणी नारीको अग्निरूपिणी थाहा छ कसैलाई? थाहा छ भक्तहरूलाई? भन, म सिद्धि विनायक गणेश भगवानले यति सानो कुरो सोधेको छु, प्रश्नको उत्तर देऊ।
द्रौपदी।
द्रौपदी अग्निरूपिणी नारी। ल हेर त, अग्निबाट उत्पन्न भई आएकी हुन् द्रौपदी। ल हेर त, ओहो, अदम वृतो न सता सुन्दरी सन्तान नभएर बेहोल भइन्। अरे तरह बहु नसके जङ्गलमा त मेतर घाँस दिएर सकमा यादहरू धनसरा। एक दिन घाँस गएको जङ्गलमा अरेन स्वता पीडम तोसरा, साह्रै पीडा परेपछि के लाग्छ मान्छेलाई? अनि गुडुल्केर बसिरहेको अजिङ्गरको बच्चा देखेर लान्छु पालन पोषण गर्छु भनेर ल्याइन्। हेर त, सुन्दरीले ल्याउन त ल्याइन्, घरमा के हुन थाल्यो त? अरेन्त्रस रहन्देरछ हे राह मन्तो नसक्यम तानसारमित्वा। हे अलक्षिणा, हे राहुनी, तैँले यो अजिङ्गरको बच्चा किन ल्याइस्? हामीलाई टोकाएर मार्नलाई त ल्याइनस् तैँले भनेर गाली गर्न थाले बुहारीलाई, सुन्दरीलाई। ल हेर त, छोरोको नाम बटौले। श्रीमानलाई पनि भनिन्, ए बुढा, मैले त अजिङ्गरको बच्चा पाएँ लिएर आएँ, ठिकै छ, हुर्क बढाउनु सक्ने भए सक, म त कमाउनु आर्जन गर्न जानुपर्छ भन्यो बटौलीले। खेतेले के भन्छ, हे अलक्षिणाई, किन ल्याइस् तैँले यो अजिङ्गरको बच्चा, हामीलाई टोकाएर मार्न भने। सासूले त झन् भुतलेर यो घरबाट निकाल्छु भन्न थालिन्। धिक्कार, झनै पो चिन्ता भयो।
आधार हेतो मनः तेरे सतम सन्तानम हेतो न च सुन्दरी यदेतम कमानुसतः यदे न सतम यदुर्तन महानसते। आजभन्दा भोलिभन्दा अजिङ्गरको बच्चा ठुलो ठुलो हुँदै हुँदै गयो। अदिन सदा सँगै खुवाउने सँगै सुताउने गरेर हुर्काइन् बढाइन्। कारणवश अजिङ्गरले ठुलो हुँदै हुँदै गएपछि खानै खान छोडेछ। ल हेर त, 4 महिना भइसक्यो खानै खाँदैन। सुन्दरलाई बडो चिन्ता पर्यो। अब तिमी भनेर चित्त बुझाइरहेकी थिएँ, सबैको गाली खाएकी थिएँ, तिम्रै लागि भनेर म सहेर बसेको थिएँ, खाना किन खान छोड्यौ हे मेरो प्यारा भनेर रनाङ पारेर रुन थालिन्। आदेर स्वत उपमित न सता वैदम सतम मनोहरता। अब म सहेर बस्दिनँ, म लान्छु तिमीलाई उपचारको लागि भनेर अजिङ्गरलाई काँधमा हालेर लगिन् सुन्दरीले। आदेर सतम अब मनासाह तेन सा डकमित न सता। हे डाक्टर साहब, मेरो अजिङ्गर बचाइदिन पर्यो भनिन्। गधेर सतम हेमन्ता न सारी चम्मो न सते नेतन्ता कलम मन्त्यौ न सता हाम ते सता। यसले किन आहारा खान छोड्यो त भनेर पत्ता लगाउन लाग्दा रोग केही पनि छैन। डाक्टरले रोग पत्ता लगाउनै सकेन, रोगै छैन भनिदियो। फेरि राम्रैसँग जचाउनु भनेर रुन थालिन् अझ के अरे सुन्दरी। आह विषम धेनु स्वतः हरे तेन्ते रतम होर्कम तेरसो आह तेर सदम हरे दे तरका ननिगछन् तेरो स्वतः। डाक्टरले अन्तिममा के भन्यो? मान्छेहरूलाई नि भन्छ नि, अन्तिममा डाक्टरले भन्छ कि भन्दैन, तिम्रो बिरामी बाँच्दैन, अन्तिम अवस्थामा पुगेछ नि क्यान्सर भन्छ। भन्छ कि भन्दैन? भन्छ नि कि भन्दैन? हो, त्यस्तै डाक्टरले के भन्यो त सुन्दरीलाई भने, हेर सुन्दरी, यो अजिङ्गरले खाना नखाएको त स्वयं तिमीलाई निल्नलाई, सर्लक्क निल्नलाई पो पेट खाली गरे रहेछ भनिदियो डाक्टरले। जस्याङ्ग भइन्। हो, अजिङ्गरको स्वभाव भएकाहरूले राज्य चलाएर कहिले पनि अमृतको मूल फुट्दैन, शान्तिको फुल पनि फुल्दै फुल्दैन। फुल्छ त कहिले? आशा नगर है, भर नपर। त्यसैले अजिङ्गरको स्वभाव र गिद्धको स्वभाव भएकाहरूले राज्य चलाएर बिल्कुलै चल्दैन भन्ने यो एउटा अर्थ हो। सुने कि सुनेन? त्यसैले कस्तो हुनुपर्छ त भन्दा, होइन अब म नखाएर पनि ती भोका प्रजालाई चाहिँ खुवाउनु पर्छ भन्ने विचार हुनुपर्दछ। कहाँ को लड्यो, को अकालमा मर्यो, कसले उपचार पायो, कसले पाएन, कसले खायो, कसले खाएन, कसका धुरी कसका चुलामा आगो बल्यो बलेन, त्यसरी हेर्नु पर्दथ्यो। आज आएर यस्तो हो त धिक्कार छ, अन्याय भइ नै रहेको छ, भइ नै रहेको छ। यो लुगा वस्त्र लाएर चिल्लाकार चढेर हिँड्नु बेकार छ, धिक्कार छ, धिक्कार छ। बरु रथ त सुँगुरलाई बनाए भइहाल्यो नि। त्यसैले अदेन्त्र स्वता विषमदेन महान सते हेतम त सदा अरण्य विषमदेन सता यादम तर सदा अरण्य। शङ्ख गोहले राजा चाहियो भन्छ। म सिद्धि विनायक गणेश भगवान बोल्दैछु, एउटी नारीको अङ्गमा प्रवेश गरेर हेर मनुष्य हो, सत्य बोल्न कुनै कसैले नडराऊ। असत्यमा डर हुन्छ, सत्यमा के हुन्छ? हर्ष हुन्छ। सत्यमा के हुन्छ? ऊर्जा हुन्छ। सत्यमा के हुन्छ? हौसला हुन्छ। सत्यमा के हुन्छ? हिक्मत बढ्छ। कति कुरा पाइन्छ हेर सत्यमा, असत्यमा डर मात्रै पाइन्छ। त्राई त्राईमान त्राईमान हुन्छ ल हेर त असत्यमा। त्यसैले असत्य नगरौँ, असत्य गर्दै नगरौँ, झुटो बोल्दै नबोलाउँ। झुटोले धेरै हानि नोक्सानी पुर्याउँदछ।